नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, सम्झौता अनुसार मुग्लिन नारायणगढ सडक खण्डको काम भएको भए 19 अप्रिल 2017 अर्थात् 2074 साल वैशाख 6 गते नै निर्माण सम्पन्न भइसक्थ्यो। तर ठेकेदार कम्पनीहरूले सम्झौता अनुसार काम गर्न नसक्दा मानिसहरूले पीडा र शास्ति मात्र होइन, मृत्युको शिकार हुन परिरहेको छ। जम्मा 36 किलोमिटर सडक बनाउन थालिएको वर्षौं भइसक्यो, तर कहिले काम पुरा हुने हो त्यो पनि यकिन छैन। यो राजमार्ग भएर हिँड्ने मानिसहरू पीडा र आक्रोश एकसाथ ओकलिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवा स्वयं बाटोको अवस्था बुझ्न बुधबार राजमार्ग पुगेका छन्। करिब 20 किलोमिटरको यात्रा गरेका प्रधानमन्त्रीले मुग्लिन पुग्न चाहन्थे, तर पहिरोको कारण बाटो अवरुद्ध भएपछि घुमाउने सेती दोभानबाट फर्किन बाध्य भए। आक्रोशको आगो उकल्दै मृत्युसँग पैठे जोरी खेलेर यात्रा गर्न बाध्य नागरिकको पीडा बुझ्न निस्केका प्रधानमन्त्रीले सडकको अवस्था कस्तो देखे र के के निर्देशन दिएका छन्, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
दैनिक जाम र पहिरोका कारण सास्ती खेप्दै आएका मानिसहरूको पीडा बुझ्न प्रधानमन्त्री शेरबहादुर देउवा नारायणगढ–मुग्लिन सडक खण्डको निरीक्षण गर्न बुधबार चितवन पुगे।
तर बाटोमा पनि पहिरो खोल्नु पऱ्यो। कसै बेला दसैँ लाग्दाखेरि पानी सबभन्दा दसैँ बेला के चाप हुन्छ कि बाटो खोल्नै पऱ्यो। साथसाथै सधैँ पहिरो आउने, पहिरो पछि सधैँ पहिरो आउने कुरा पनि चाहिँ एउटा के के होला नि, प्रवृत्ति होला जसले गर्दाखेरि सधैँ पहिरो आउने कुरा पनि सकिन्छ होला। त्यसका लागि पनि धेरै पनि प्रवृत्ति हुनसक्छ। त्यस कारण सबै तपाईँहरूलाई अगाडि बढ्नुहोस्, गर्नुहोस् र मलाई पनि के भन्छु भनेदेखिलाई दसैँभन्दा अगाडि बाटो खोल्नै पऱ्यो। अरू कुरा वर्ल्ड ब्याङ्कले पिच गर्ने कुरा, यो सब गर्ने कालो पट्टी गर्ने कुरा छिटो गराउनु पऱ्यो। यो अहिले हामी आउँदाखेरि केही भएको छैन। त्यस कारण चाहिँ यो कसको फल्ट हो कि तपाईँले हेर्नुभयो यो ठाउँको कुराहरू यो त भइरहेको छ। हामी अहिले बाटो ठेक्का एक वर्ष अगाडि ठेक्का भइसकेको छ, 2 वर्ष अगाडि भएको काम सुरु भएको छैन। अब एक वर्ष त भूकम्प आयो पनि भयो, अब अहिले त आएर के हुन्छ, अब अर्को बहाना चाहिँ हुँदैन। त्यस कारण अब छिटोसम्म काम गर्नु पऱ्यो। यो लाइफ लाइन हो यो। यहाँ ढिला सुस्ती भयो, यहाँ क्वालिटी भएन भने त कहाँ हुन्छ? त्यस कारण तपाईँ सबै यसलाई चाहिँ लाग्नुहोस्, दसौँबाट चाहिँ यो होस्, दसैँभन्दा अगाडि बाटो खोल्नु पऱ्यो, युद्धस्तरमा काम गर्नु खोज्नु पऱ्यो। यही मेरो कुरा हो। जनतालाई दुःख भएको छ, यो लाइफ लाइन हो, मानवीय। यसमा चाहिँ संवेदनशीलतामा ध्यान दिएर चाहिँ जनतालाई दुःख हुन्छ धेरै, ध्यान सबै आर्थिक लाग्नुहोस्।
सुरुमा सडक आयोजनाका प्रमुख चन्द नारायण यादवले सडकको निर्माणमा भएको कार्य प्रगतिका बारेमा प्रधानमन्त्रीलाई जानकारी गराए। कर्मचारीको ब्रिफिङ सुनिसकेपछि देउबा सहितको भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरको टोली सडकमै निस्कियो।
होइन, पहिरो सुरु भयो, अहिले अर्को ठाउँमा नि गएछ, यहाँ नि गयो। अनि मैले तुरुन्तै मेसिनहरू यहाँ पहिले
सडक खण्ड निर्माणमा ढिलाइ भइरहेको प्रति चौतर्फी गुनासो आइरहेका बेला प्रधानमन्त्री देउबा स्वयं मुग्लिन सडक खण्डको स्थलगत निरीक्षण गर्न पुगेका हुन्। प्रधानमन्त्रीको टोली सेती दोभानको घुमाउरोमा पुग्दा सडक अवरुद्ध थियो। पहिरोका कारण अवरुद्ध सडक खुलाउन धमाधम काम भइरहेको थियो र त्यहाँबाट टोली अगाडि बढ्न सकेन। घुमाउने सेती दोभानमा पुग्दा बिहान खसेको पहिरो समेत प्रधानमन्त्री देउबाले अवलोकन गरे। प्रधानमन्त्रीसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री बलायर लगायतको सरकारी टोलीले बाटोको अवस्थाको बारेमा जानकारी दिएका छन्। प्रधानमन्त्री देउबा घुमाउनेमा गाडीबाट झरेर करिब 100 मिटर अगाडि पहिरो निरीक्षणका लागि पैदल यात्रा समेत हिँडे। यसरी हिलामे सडकको हिलोमै टेक्दै उनी केही बेर अगाडि बढे र सडकको अवस्थाको दर्दनाक स्थितिबारे जानकारी लिए। निर्माण भइरहेको 36 किलोमिटर लामो नारायणगढ–मुग्लिन सडक खण्डमध्ये करिब 20 किलोमिटरको यात्रा गर्दा प्रधानमन्त्री देउबाले स्वयं सडकको सास्ती र पीडा मात्रै देखेनन्, स्वयं अनुभव समेत गरे। लगतै सडक निर्माण कार्य तीव्र गतिमा अगाडि बढाउन उनले तत्कालै निर्देशन समेत दिए।
त्यस कारण चाहिँ यसको चाहिँ अब त्यो अहिले बाटो बनाएर पनि सब पुरा अध्ययन गरेर सधैँ पहिरो आउने कुरालाई बन्द गर्नु पर्ने, सालसालै पहिरो आउने कुरा भनेपछि त खर्च भयो, सदाका लागि समस्या आउने भयो। त्यस कारण चाहिँ यो अब यो अहिले यो बाटो बनाएर बाटो कमसेकम चाहिँ यो 24 घन्टा खुल्ने दसैँसम्म गराउनु पऱ्यो। त्यसपछि चाहिँ कसरी यो चाहिँ भोलिका दिनमा नहोस् भनेर हामीले सोच्नु पर्ने केही।
त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले अब पनि काममा ढिला सुस्ती भए ठेकेदार कम्पनीलाई कारबाही हुने बताए। सरकारले आवश्यक परे समय पनि थप गर्न र भुक्तानी पनि समयमै गर्नेछ, तर काममा ढिला सुस्ती भए कारबाही पनि गर्न सरकार तयार रहेको भन्दै अब कुनै पनि बहानामा काममा ढिलाइ नगर्न ठेकेदार कम्पनीलाई सचेत गराएका छन्।
अब चाहिँ बहाना गर्ने कुनै पनि ठाउँ छैन। प्राकृतिक प्रकोप र त्यस्तो किसिमको कोही जटिलता आइहाल्यो भने त्यो अलग कुरा हो। त्यो बाहेकको कुरामा हामीले फेसिलिटेट गराउने, समयको फेसिलिटेट चाहिँ गराउने, अरू कुरा गराउने, आर्थिक रूपमा उहाँहरूले गरेको कुराको पेमेन्टको फेसिलिटेट गराउने, त्यो चाहिँ अलग, त्यो चाहिँ त्यसमा कुनै कमी आउँदैन। तर उहाँहरूले समयावधिभित्र गरेको चाहिँ प्रगति विवरणका आधारमा चाहिँ उहाँहरूको चाहिँ समय सीमा चाहिँ लम्बिनेछ।
प्रधानमन्त्री देउवाले सरकारले लाइफलाइनको रूपमा मुगलिन नारायणगढ सडकलाई लिएको छ भन्दै छिटो काम सम्पन्न गर्न निर्देशन समेत दिएका छन्।
मुगलिन नारायणगढ सडक खण्डको प्रधानमन्त्री शेरबहादुर देउवाले घुमाउनेसम्म पुगेर निरीक्षण गर्नु भएको छ। यो आयोजनाले गरेको काम बुझ्नको लागि चितवन आउनुभएका प्रधानमन्त्रीले आज घुमाउनेसम्म पुगेर यो सडकको अवस्थाको बारेमा निरीक्षण गर्नुभयो र घुमाउनेमा गएको सानो पहिरोको कारण त्यहाँभन्दा अगाडि उहाँ पुग्न सक्नु भएन र यो निरीक्षण गरिसकेपछि उहाँले दसैँभित्रै यो सडकको सम्पूर्ण निर्माणका काम पुरा हुनुपर्छ भनेर निर्माण आयोजना मन्त्रालय र सँगै यहाँका निर्माण कम्पनीहरूलाई यो निर्देशन दिनुभएको छ।
तर यो निर्देशनले पनि नागरिकको आक्रोश र पीडा भने कम भएको छैन। काली लाग्दो जाम र सडकको दुर्गति त छँदै छ, साथै बेला बेलामा माथिबाट झरिरहने पहिरोले कति बेला पुर्ने हो र ज्यान जाने हो भन्ने टुङ्गो पनि छैन। सडकको यस अवस्थाका कारण पनि यात्रुहरूलाई यो सडकमा यात्रा गर्न आगोमा हिँडे भन्दा मुस्किल भइरहेको छ। यहाँ यात्रा गर्नुको पीडा शब्दमा बयान गर्नै गाह्रो छ। जम्मा 36 किलोमिटर लम्बाइ रहेको यो सडक खण्डको स्तरोन्नतिको लागि 3वटा कम्पनीलाई जिम्मा दिइएको थियो, तर ठेकेदार कम्पनीहरूले चरम लापरवाही गरेका कारण पनि मानिसहरूले शास्ति पाएपछि काम छिटो गराउन प्रधानमन्त्री स्वयंले निर्देशन दिएका हुन्।
प्रधानमन्त्रीज्यू, निरीक्षण गरेर मात्रै सडकको समस्या समाधान हुँदैन। जबसम्म ठेकेदार कम्पनीहरूले छिटो काम गर्दैनन् तबसम्म मानिसहरूले यो शास्ति दिनहुँ भोगि नै रहनुपर्छ। हामी काम नगर्ने ठेकेदार कम्पनीहरू को को हुन्, बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी मुगलिन नारायणगढ सडक खण्डको पीडा र आक्रोशपछि प्रधानमन्त्रीले गरेको निरीक्षणबारे बोलिरहेका छौँ। प्रधानमन्त्रीले ठेकेदार कम्पनीहरूले समयमा काम नगरे कारवाही गर्ने सम्मको चेतावनी दिएका छन् र तिनीहरूको विवरण यस्तो छ। प्रधानमन्त्रीज्यू,
निर्माणाधीन मुगलिन नारायणगढ सडक खण्डको कारण दुर्घटना बढेर मानिसको ज्यान गइरहेको छ भने दैनिक मानिसहरू आक्रोश पोखिरहेका छन्। रातको समयमा सडक खण्ड बन्द गरिएपछि त यात्रुहरूको बिचल्ली नै भएको छ। 2071 साल चैत्र 9 गतेबाट नारायणगढ–मुग्लिन सडक खण्डको स्तर उन्नतिको काम सुरु भएको थियो। विश्व बैङ्कको ऋण सहयोगमा सञ्चालित नेपाल भारत क्षेत्रीय व्यापार तथा यातायात आयोजना अन्तर्गत पनि सञ्चालित नारायणगढ–मुग्लिन सडक खण्ड सन् 2017 अगस्तसम्म सक्ने लक्ष्यसाथ सडकको निर्माणको जिम्मा तीनवटा कम्पनीले लिएका थिए। तर तिनैवटा कम्पनीले काम लापरवाही गरिरहँदा दुई पटक यसको म्याद थप भइसकेको छ र दुई पटकसम्म म्याद थपिसक्दा पनि अझै पनि समयमा काम सकिने सम्भावना छैन र उनीहरू काममा ढिलाइ गरिरहेका छन्। एकपटक सुन्नुहोस् आयोजनाका प्रमुख चन्द्रनारायण यादवको भनाई।
नारायणघाट गोर्खा सडकको रूपमा चाहिँ निर्माण भएको हो र सुरुको सरदर चौडाइ 5.5 मिटरको थियो र इन्टरमिडिएट लेनको थियो। अनि जस्तै जटिल भौगोलिक बनावट रहेको यसमा चाहिँ विगतमा पनि चाहिँ अत्यधिक दुर्घटना हुने र पहिरो सम्भावित जोखिमको सडकमा पर्थ्यो यो पनि। अनि सरदर चाहिँ 6000 भन्दा बढी सवारी साधन ओहोर दोहोर गर्ने यो खण्ड भारत लगायत तेस्रो मुलुकसँग हुने व्यापारको लगभग 80% चाहिँ यसै सडकबाट हुने गर्छ। अब यो चाहिँ यसमा चाहिँ यो नयाँ बनिसकेको पछिको सडकको अवस्था यस्तो हुन्छ। बिचको चाहिँ 7 मिटर चाहिँ क्यारेज वे हुन्छ अनि दुवैतिर 2-2 मिटर सोल्डर हुन्छ। यो चाहिँ लगभग लगभग यो 2+400देखि 16 किलोमिटरसम्म अलिकति फ्ल्याट एरियाको लागि हो। बाँकी एरियामा सुरुको बिचमा चाहिँ 7 मिटर हुन्छ अनि दुवैपट्टि एक एक मिटर सोल्डर हुन्छ अलि साँगुरोतिर मुग्लिनतिर। अनि चाहिँ सुरुमा यो पहिले चाहिँ जस्तै एस्टिमेटेड टाइम 1 घन्टा 10 मिनट लाग्थ्यो भने यो सडक निर्माण भइसकेपछि 35 मिनटमा यात्रा गर्न सकिन्छ।
नारायणगढ–मुग्लिन सडक खण्डको स्तर उन्नतिका लागि तीनवटा ठेकेदार कम्पनीहरूलाई जिम्मा दिइएको थियो, तर कुनै पनि कम्पनीले आफ्नो काम राम्रोसँग गरेका छैनन् र तिनीहरूको विवरण यस प्रकार छ।
पहिलो ठेक्काको चाहिँ कन्ट्र्याक्ट एमाउन्ट चाहिँ लगभग 60 करोड छ, दोस्रोको 98 करोड छ, तेस्रोको 1 करोड 1 अरब 30 करोड छ। अनि सुरुको काम सुरु गर्ने म्याद सबैको लगभग 20 अप्रिल 2015तिर सबैको छ। एउटाको 20 अप्रिल, दोस्रोको 24 अप्रिल, तेस्रोको 20 अप्रिल। अनि ओरिजिनल कम्प्लिसन डेट सुरुको सबै ठेक्काको 2-2 वर्षको ठेक्का सम्पन्न गर्ने अवधि थियो। पछि चाहिँ हामी पटक पटक म्याद थप गरेर चाहिँ रिभाइज कम्प्लिसन डेट पहिलो ठेक्काको चाहिँ 14 फेब्रुअरी 2018सम्म छ, दोस्रोको चाहिँ 28 नोभेम्बर 2017सम्म छ। यसको टाइम एक्सटेन्सन त्यो तेस्रो टाइम एक्सटेन्सन चाहिँ माग भएको छ, त्यो प्रोसेसमा छौँ।
ठेकेदार नम्बर 1 BLA ACC JB। BLA ACC कम्पनीले 2 अप्रिल 2015मा आँपटारीदेखि दासढुङ्गासम्मको सडकको स्तर उन्नतिको जिम्मा पाएको थियो। नेपाल र भारतका ठेकेदारहरूको कम्पनी BLA ACC जेबीका नेपाली ठेकेदार रोशन श्रेष्ठ हुन्। यसको लम्बाइ 10.4 किलोमिटर रहेको छ। उक्त कम्पनीसँग अप्रिल 2, 2015मा सम्झौता भएको थियो भने 2015 अप्रिल 20बाट काम सुरु भएको थियो र सडक निर्माणको लागि 60 करोड 60 लाख 63,992मा उक्त कम्पनीले ठेक्का पाएको थियो। पहिलो सम्झौता अनुसार उक्त कम्पनीले 2017 अप्रिल 19मा काम सम्पन्न गरी सक्नुपर्ने थियो, तर विभिन्न कारणहरू देखाउँदै काम सम्पन्न हुने म्याद थपियो। सन् 2017 अगस्त 25मा निर्माण सम्पन्न गर्ने सहमति भयो र फेरि उक्त समयमा काम सम्पन्न हुने छाँटकाट नदेखिएपछि दोस्रो पटक म्याद थपियो र 2017 नोभेम्बर 28मा काम सम्पन्न गर्ने सम्झौता भयो। दोस्रो म्याद थपको विवरण अनुसार हालसम्म 61.80% काम सम्पन्न गरिने लक्ष्य थियो, तर उपलब्धि भने 50% मात्र भएको छ र हालसम्म उक्त कम्पनीले 21 करोड 81 लाख रकम खर्च गरेको छ। यो सडकमा अहिलेसम्म 4 किलोमिटर पिच भएको छ भने अन्य साना स्ट्रक्चरल कामहरू भइरहेका छन् र यो खण्डमा पहाड कटिङको काम सम्पन्न भइसकेको छ। यति बेलासम्ममा कम्तीमा यो कम्पनीले 61.80% काम गरिसक्नु पर्ने थियो, तर जम्मा 50% मात्रै काम गरेर जनतालाई दुःख दिने काम गरिरहेको छ। ठेकेदार नम्बर 2 उडिहिल लामा जेबी। उडिहिल लामा जेबीले दासढुङ्गादेखि सिमलतालसम्मको 10.5 किलोमिटर सडकको स्तर उन्नतिको ठेक्का पाएको थियो। उडिहिल लामा जेबीमा पनि नेपाली र भारतीय ठेकेदार छन्। त्यसमध्येका नेपाली ठेकेदार पिताम्बर बडु हुन्। यो खण्डको सडकको स्तर उन्नतिका लागि उक्त कम्पनीले 97 करोड 66 लाख 81,244मा ठेक्का पाएको थियो र 31 मार्च 2015मा सम्झौता भएको थियो भने 24 अप्रिल 2015बाट काम सुरु भएको थियो। पहिलो सम्झौता अनुसार 23 अप्रिल 2017मा यसको काम सम्पन्न हुनुपर्ने थियो भने पहिलो म्याद थप अनुसार 28 अगस्त 2017मा काम सम्पन्न हुनुपर्ने, तर फेरि म्याद थप भएपछि काम सम्पन्न हुने सरेर 25 नोभेम्बर 2017मा पुगेको छ। हालसम्म बितेको समय अनुसार 83.75% काम सक्नुपर्ने थियो, तर उपलब्धि भने 56.50% मात्र भएको छ र अहिलेसम्म 42 करोड 75 लाख रकम खर्च भएको छ। यो सडकमा अहिलेसम्म 700 मिटर कालोपत्रे भएको छ भने अन्य कामहरू भइरहेका छन्। 500 मिटर कटिङको काम बाँकी रहेको छ, जसको कारण स्थानीयहरूलाई पीडा भइरहेको छ।
हाम्रो कन्ट्र्याक्ट अनुसार 730 दिनमा काम गर्नुपर्ने। हामीले जब कन्ट्र्याक्ट साइन गऱ्यौँ, कन्ट्र्याक्ट साइन गर्ने बित्तिकै भूकम्पको कारणले गर्दा हामीले काम गर्न पाएनौँ। हामी मोबिलाइज भइसकेका थियौँ, सबका घरबार विहीन भएर सबै साइट बन्द भयो। अनि भूकम्पकै कारणले 5 महिना जति हामीलाई डिस्टर्ब गरिसकेपछि हामी रिमोबिलाइज गरेर जब साइटमा मात्रै पुग्यौँ, त्यसपछि यो अघोषित नाकाबन्दी भयो। अघोषित नाकाबन्दीका कारणबाट हामीलाई कुनै तैल्य पदार्थ हामीले सरकारलाई गुहार्दा, हामीले अनेक गर्दा कहीँबाट केही पाउन सकेनौँ। 6-7 महिना त्यसको लागि चाहिँ हामी रोकियौँ। रोकिसकेपछिको परिस्थितिमा जब हामी फेरि रिमोबिलाइज भएर काम सुरु गर्न सुरु गऱ्यौँ, हाम्रो कन्ट्र्याक्ट अनुसार के छ भने 730 दिन 8 घन्टा काम गर्न पाउनुपर्छ, प्रतिदिन 8 घन्टा काम गर्न पाउनुपर्ने हो। अब यहाँको यति धेरै ट्राफिक छ, अनेक गरेर हामीले रिक्वेस्ट गर्दाखेरि त्यसपछि गएर 4 घन्टा काम गर्ने भनेर दियो। 4 घन्टा काम गर्न दिँदाखेरि पनि अब अहिले पछाडिको केसमा 10 बजेदेखि 4 बजीसम्म बन्द गरियो। 10 बजे पछि यहाँ दासढुङ्गाबाट जान नदिने हो। दासढुङ्गाको गाडी 10 बजे छोडेकोमा मुग्लिन पुग्ने गाडी 11:30 बजे पुग्छ, 1.5 घन्टा यो बाटो जानै लाग्छ। भनेपछि काम सुरु 11:30 बजे हुन्छ। 4 बजे त फेरि उसले छोडिदिनै हाल्छ। 4 बजे छोडिदिने भइसकेपछि हामीले जुन खनेको छ त्यसलाई पन्चाउँदाखेरि 3 बजेदेखि काम गर्नुपर्छ भन्दाखेरि दिनको 3 घन्टाभन्दा बढी काम गर्ने कहिले पनि पाएन। र जुन दिनको 3 घन्टा काम गर्न पाएर पनि हामीले जुन काम गरिरहेका छौँ यो ज्यादै राम्रो ठुलो प्रोग्रेस हो। यहाँ त मान्छेको हेर्ने दृष्टिकोण मात्रै खराब भएर कन्ट्र्याक्टरले काम गरेन भन्ने कुरा मात्रै हो। कन्ट्र्याक्टरको मार्का कसैले पनि हेरेको छैन। कन्ट्र्याक्टमा चाहिँ तँ 8 घन्टा काम गर्न पाउँछस्, तँलाई खुला छ भन्ने। अब यता हामीले चाहिँ दिनको 3 घन्टा पनि काम गर्न पाउने। अहिलेको परिस्थिति के भयो भने यहाँको पहिरोको कारणले, विविध कारणले गर्दा दिनमा गाडी चलाउने, रातमा काम गर्न पनि दिने भन्ने भयो। हाम्रो कन्ट्र्याक्ट अनुसार त रातिमा काम गर्ने नै होइन, हामी दिनमा मात्रै काम गर्न पाउने हो। त्यसमा पनि ल ठिकै छ हामी काम गर्छु भन्यौँ। तर अहिले रातमा पनि के छ भने यति धेरै ट्राफिक फ्लो छ, त्यो नामको लागि मात्रै बन्द भइरहेछ, पुरा बन्द छैन। हिजोको दिनमा मात्रै म काठमाडौँबाट आएको हुँ, 6 बजेदेखि बाटो बन्द हुनुपर्ने हो, म 8:30 बजे यो होटलमा पुगेको हुँ। म यो बाटोमा ट्राफिक जामले गर्दा र ट्राफिकले भएर मेरो सबै मान्छेहरू काम गर्ने भनेरै थियो। अब यसमा कस्तो छ भने रातिको टाइममा काम गर्दा कसैलाई गाडी छोडेन भने सेक्युरिटीको सबभन्दा ठुलो प्रब्लम छ। मेरा त काम गर्ने 10 जना 20 जना मान्छे नै हुन्छन् एउटा सेक्टरमा। अब आउने यो गाडीमा आउने मान्छेहरूले धम्काउने, दुनियाँ मान्छेले गर्ने, कुनै पनि मान्छेले आफूलाई जहिलेसम्म सेफ सेक्योर छु भन्ने सोच्दैन तहिलेसम्म काम गर्न सक्दैन। त्यो काम गर्ने मान्छेहरूलाई पनि सेक्योर हुनु पर्यो। हिजो 20 किलोमिटरमा लोकल मान्छेहरू को को आएर मेरो केटाहरूलाई घेरिराखेका थियो र मैले तुरुन्त प्रहरीलाई खबर गरेर तुरुन्त प्रहरीहरू गएर अनि बल्ल त्यो केसहरू मिलाइदिनु भयो। अब प्रहरीसँगको पनि आफ्नो भएको साधन स्रोत र जनसङ्ख्या अनुसार नै गर्ने हो। भएको सम्ममा उहाँहरूले पनि पुरा कोसिस गर्नुभएको छ। त्यति गर्दा गर्दै पनि यति लामो लेन्थमा विभिन्न ठाउँमा काम गर्दाखेरि सबै ठाउँमा सेक्युरिटी दिनलाई सक्षम हुन सकिराखेको स्थिति नै छैन।
ठेकेदार नम्बर 3 सुप्रिम रौताहा जेबी। सुप्रिम रौताहा जेबीले सिमलतालदेखि मुग्लिनसम्म 12.11 किलोमिटर सडक खण्डको स्तरोन्नतिको ठेक्का पाएको छ। सुप्रिम रौताहा जेबीमा भारतीय ठेकेदार पंकज चक्रवर्ती हुन् भने नेपाली ठेकेदार धर्मराज दाहाल हुन्। उक्त कम्पनीले 1 अर्ब 30 करोड 42 लाख 68,972मा ठेक्का पाएको थियो र 2015 मार्च 23मा सम्झौता भएको थियो र उक्त कम्पनीले 2015 अप्रिल 20मा काम सुरु गरेको थियो। यो सम्झौता अनुसार 2017 अप्रिल 19मा काम सम्पन्न हुनुपर्ने थियो, तर यसमा पनि दुई पटकसम्म म्याद थप भइसकेको छ। पहिलो समय थप भएअनुसार 2017 सेप्टेम्बर 3 सम्ममा काम सम्पन्न हुनुपर्ने थियो भने दोस्रो पटकको समय थप अनुसार 2017 डिसेम्बर 21मा काम सम्पन्न हुनुपर्ने सम्झौता भएको छ। अहिलेसम्म यो सडकमा 36 करोड 1 लाख खर्च भइसकेको छ र अन्य साना कामहरू बाहेक 300 मिटर पहाड कटिङको काम बाँकी रहेको छ। ठेकेदार कम्पनीहरू इमान्दार नहुँदा शास्ति बढिरहेको छ। सबै प्याकेजका सडकको स्तरोन्नतिका लागि दुई पटक म्याद थप भइसकेको छ, तर अझै पनि म्याद थपिएको समयमा पनि काम सम्पन्न हुने कुनै सम्भावना छैन। निरन्तर ठेकेदार कम्पनीहरूको लापरवाहीको कारण जनताले शास्ति पाइरहेका छन्।
ठेकेदार कम्पनीहरू इमान्दार बन्न नसक्दा जनताले पीडा र आक्रोश एकसाथ ओकलिरहेका छन्। पटक पटक म्याद थप्ने काम भइसकेको छ, तर सडकको प्रगति भने निकै न्यून देखिन्छ। त्यसैले छिटोभन्दा छिटो काम सिद्ध्याएर जनताको पीडा र आक्रोशलाई कम बनाउने वातावरण बनाउन ठेकेदार कम्पनीहरू लागि पर्न जरुरी छ र आयोजनाले पनि उनीहरूलाई सचेत र सतर्क गराउँदै अगाडि बढ्न जरुरी छ। रिपोर्टिङका लागि टिभी जर्नलिस्ट द्वय शरद आचार्य र प्रकाश सिग्देललाई धन्यवाद। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।